स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 1 मेघ बिजुली विवाह भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, यो साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै हमक्को भिडियो हजुरहरूबाट मिस हुने छैन। अब पाठ 1 को शब्द भण्डारमा जाउँ। शब्द भण्डारको प्रश्नमा 1 मा सोधेको छ, दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसको उत्तर हजुरहरू देख्न सक्नुहुन्छ। अनि प्रश्न क को उत्तर ख ग घ। प्रश्न नम्बर 2, दिएको शब्द र विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। देख्न सक्नुहुन्छ, मैले यहाँ जोडा मिलाइदिएको छु। यहाँबाट हजुर सजिलोसँग लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। खाली खाली जस्ता शब्दहरू रहेका छन्, मैले यहाँबाट वाक्यमा प्रयोग गरिदिएको छु। हजुरहरूले यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ बोध र अभिव्यक्तितिर। बोध र अभिव्यक्तिको प्रश्न नम्बर 3, तल दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। कमा मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन् भनेर सोधेको छ। कमा 6वटा मैले लेखिदिएको छु। प्रश्न नम्बर ख ग अनि प्रश्न नम्बर घ को उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 4 तर्फ। दिएको कवितांश पढी तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर, ख को उत्तर, ग अनि घ उत्तरहरू देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा मेघ बिजुली विवाहको मण्डप र चदुवाका काम के केले गरेका छन् लेख्नुहोस् भनेको छ। क को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख को उत्तर, ग को उत्तर। प्रश्न नम्बर घ मा कवितामा नेपालको प्राकृतिकको वर्णन कसरी गरिएको छ भनेर सोधेको छ। मैले लेखिदिएको छु। नम्बर 6 मा सोधेको छ, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को अ को उत्तर देख्न सक्नुहुन्छ, आ, इ अनि इ। त्यस्तै गरी खमा भाषा संरचना पहिचान गर्नुहोस्। उत्तर अ, आ, इ, ई को उत्तर सबैको यहाँ लेखिदिएको छु। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। कवितांशको पहिलो र दोस्रो श्लोकमा गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। यहाँ उत्तर व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ व्याख्या गरेको छु पहिलो अनुच्छेद। प्रश्न 9, मेघ बिजुली विवाह कविताको मूल भाव लेख्नुहोस्। मूल भाव कवि भरतराज पन्त, जन्म र मृत्युमिति। त्यस्तै गरी प्रश्न नम्बर 10, मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुलाहा दुलहीका रूपमा चित्रण गरिएको जस्तै कुन कुन विषयवस्तु के केसँग तुलना गरिएको छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 11, आकाश गर्जी बिजुली चम्किँदा एक्कासी तपाईको मनमा कस्तो भाव उत्पन्न हुन्छ, साथीबीच छलफल गर्नुहोस्। उत्तर देख्न सक्नुहुन्छ। अब हामी जान्छौँ प्रश्न 12, झमझम पानी परेको समयमा तपाईलाई कस्तो अनुभूति हुन्छ, साथीबीच छलफल गर्नुहोस्। उत्तर। प्रश्न नम्बर 13 मा विभिन्न प्रश्नहरू सोधेको छ, त्यसको उत्तरहरू मैले अहिले लेखेको छु। र घमा घको उत्तर। प्रश्न नम्बर 14 मा जाउँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको तोकिएको कार्य गर्नुहोस्। यहाँ मैले कार्यहरू गरिदिएको छु। सुनाइ बोलाइको प्रश्न 1 सुनाई पाठ 1 सुन्नुहोस् र खाली ठाउँ उपयुक्त भर्नुहोस् भनेको छ। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूले मिस गर्न सक्नुहुन्न। र हाम्रो च्यानलमा हामीले सोसल र इङ्ग्लिसको पनि भिडियो हाल्ने गर्छौँ। हाम्रो च्यानलबाट हेर्न सक्नुहुन्छ वा हेर्न गाह्रो लागे युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। धन्यवाद।